सबैलाई नमस्कार। म उद्धव सिंह धामीको तर्फबाट सबैलाई नमस्कार। हजुर, म चाहिँ अहिले यो रोड ब्लक भएको ठाउँ लुपण भन्ने ठाउँमा छु। वार्ड नम्बर 8 लुपणमा पर्छ र यो बगडी खोलामा चाहिँ रोड अवरुद्ध भएका कारण हाम्रो यो ट्र्याक्टर चाहिँ फिर्ता भइसकेको अवस्था छ। यो माल अनलोड गरेर बिच बाटोमै अल्पत्र माल बनाएर बिच बाटोमै बाट नै अल्पत्र परेको छ। सरसामानहरू सबै लथालिङ्ग हिसाबमा भएको अवस्था छ र अहिले हामीले अनलोड गरिसकेका छौँ। र हामीले यो बाटो अवरोध हुँदाखेरि 6 दिन अगाडि हामीले सिगास गाउँपालिकालाई हार गुहार गर्दै गर्दा पनि सिगास गाउँपालिकाले कुनै पनि इच्छा आकाङ्क्षाहरू नराखेको स्थिति पनि छ। बाटो बनाइदेऊ भनेर हामीले अनुरोध गरेका थियौँ। त्यो अनुरोधलाई पनि अब कुनै पनि जनप्रतिनिधि र त्यहाँको चाहिँ प्रमुख प्रशासकीय अधिकृत लगायत कसैले पनि अब यसको गर्छौँ गर्छौँ भनेर हामीलाई 6-6 दिनसम्म दिन लम्ब्याएर हामीलाई अल्पत्र पारेको छ। यस्तो गाउँपालिका का रहेछ कि हामी बिना अभिभावकका टुहुरा बालबालिका जस्ता हामी सिगासवासीहरू भएका छौँ भन्ने हामीलाई महसुस लागिरहेको छ। र यस सम्बन्धी विभिन्न दुखित मानिसहरूले आफ्नो चाहिने किसिम किसिमले आफ्नो धारणा राखिरहेका छन्। विभिन्न दुखित धारणा गरिरहेका छौँ। गाउँपालिकाप्रति एकदम हामी खेद प्रकट गर्दछौँ। हामीले लिखित निवेदन दिँदा दिँदै पनि अहिलेसम्म चाहिँ हाम्रो कुनै पनि किसिमको सुनवाई गरिदिएन। अहिले अल्पत्र भयौँ। यस्तो किसिमको अवस्थामा म सबभन्दा पहिला हाम्रो चाहिँ अवस्थीजी हुनुहुन्छ, यहाँलाई पनि म आफ्नो धारणा राखिदिनुहुन्छ। हाम्रो जस्तो हजुर घरको शुभ नाम के हो?
मेरो रबिन जोशी।
हजुर घर कहाँ हो?
बझाङ।
अनि यो हजुर यो ट्र्याक्टरमा
ट्र्याक्टर स्टाफ हो।
ट्र्याक्टर स्टाफ हो। हजुर यहाँ कति दिन भयो आज?
आज 6-7 दिन भयो।
7 दिन भयो। तपाईँको गाउँपालिकाले पनि यस्तै किसिमको अनुरोध गर्दा गर्दै पनि यदि यो नगरेको भए, आफ्नो भनेको नमानेको भए, गाउँपालिका आफ्नो जनताको संरक्षण गर्न नसक्ने गाउँपालिकालाई तपाईँ के भन्नुहुन्थ्यो?
अब यस्तो गाउँपालिका त हाम्रो त छैन सर।
के भन्नुहुन्थ्यो तपाईँ?
भन्थ्यो भन्नु त अब भनेको मान्ने गाउँपालिका भएको भन्नु र। यस्तो
तपाईँको इच्छा के के छ त? के के गर्नु पर्थ्यो यो गाउँपालिकाले? यसो गरे बापत के जवाब दिनुहुन्थ्यो तपाईँ?
त्यही हो, के भन्नु, जुत्ताको माला हालिदिन्थ्यो हामी त।
हो र? जुत्ताको माला हालिदिनुहुन्थ्यो?
हाम्रो पालिकामा यस्तो भयो
हाल्नुपर्छ कि तिनीहरूलाई।
हो?
अरू के हाल्ने अब?
यति दिनसम्म हामीलाई होइन? हजुरको नाम?
मेरो नाम चन्द्रसिंह बोहरा हो।
के भन्नुहुन्थ्यो यो गाउँपालिकालाई, यो गाउँपालिकाको बोडीलाई, सिगास गाउँपालिकाको बोडीलाई तपाईँ के भन्नुहुन्थ्यो? अहिलेसम्म 7-7 दिनसम्म हामीले निवेदन गर्दाखेरि पनि वास्ता नै नगर्ने गाउँपालिका, आफ्नो पब्लिकहरूको वास्ता नगर्ने गाउँपालिकालाई विकास निर्माणमा चाहिँ कुनै पनि किसिमको चाहिँ वास्ता नगर्ने गाउँपालिकालाई के भन्नुहुन्थ्यो?
के भन्ने त अब आफ्नो आफ्नो मतलब निकालिरहेका छन् कि आफ्नो काम गरिहाले, अब आफ्नो आफूले गरिरहेछन्, हाम्रो केही छैन, हामीलाई के हेर्छन् र यो गरिब गरिब जनतालाई यस्तै गरिरहेछन्। अब के भन्ने, यिनीहरूलाई जुत्ताको माला बाहेक केही गर्नु पर्दैन कि।
हजुरको शुभ नाम?
मेरो नाम वीरेन्द्र राणा।
हजुर यो ट्र्याक्टरको ड्राइभर। हजुरलाई कति तनाव भयो आज? कति दिनसम्म, कति दिन भयो, कतिको तनाव भयो, के भयो?
गइरहेका छन्, कति के रोडमा सुतेका छन्, खालि पानीमा।
तनाव भइसक्यो न खाना छैन, पिना छैन, बास छ, न केही छ।
यो गाउँ सिगास गाउँपालिकालाई तपाईँ के भन्नुहुन्छ?
अब हामी त जुत्ताको माला र तलाबन्दी गरिदिन्थे।
तपाईँको त्यहाँको भएको भए त्यस्तो गरिदिनुहुन्थ्यो?
पालिकालाई।
के भन्नुहुन्छ तपाईँ यिनीहरूलाई?
अब के भन्ने, अब यस्तै मान्छे बाँदर छन् कि कस्ता छन् अब यिनीहरू।
यिनीहरूलाई बाँदरको सङ्केत हजुरले दिनुभयो? हजुरको शुभ नाम?
मेरो नाम दानबहादुर बोहरा, म चाहिँ डोट बस्छु। होइन, अब यतिका दिनसम्म निवेदन दिएपछि अब गाउँपालिकामा हेर्ने हो, रोडहरू सबै साफ गर्ने होइन। अब सबैको समस्या यस्तो हो, अब हेरिरहने जनतालाई हेर्नुपर्ने कुरा हो। अब त्यो त हामीले भन्नु पर्दैन, त्यो त अब गाउँपालिकालाई थाहा भइरहने कुरा हो। मान्छेहरू अब कति भिडभाडकामा छन्, अब सबै कामहरू बन्द भएका छन्। अब त्यो चाहिँ अब उनीहरूले आफैले।